आउने क्रममा अबदेखि निश्चित आकारका आयोजनाहरू मात्रै केन्द्र सरकारले कार्यान्वयन गर्छ। 3 करोडभन्दा तलको आयोजना हामी कार्यान्वयन गर्दैनौँ भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको थियो। र मैले सैद्धान्तिक छलफलमा बोल्दै गर्दाखेरि त्यसलाई स्वागत पनि गरेको थियो। तर अहिले समग्रमा बजेट पुस्तिका आइसक्दा त्यो सिद्धान्तमा अडेको देखिएन। यसले गर्दा फेरि पनि गत समयमा जस्तो बजेटको प्रभावकारिता कम हुने भयो। बजेट विभिन्न धेरै ठाउँमा छरिएर विनियोजन हुने, परिणाम ननिस्किने अवस्था यसपाल पनि कायम हुने भयो। त्यो चाहिँ चिन्ताको विषय हो। यद्यपि तपाईँहरूले भन्नुहोला, तपाईँ पनि अर्थमन्त्री हुनुभएको थियो, त्यो बेला पनि त्यस्तै थियो। त्यस बेलामा 2 महिना अगाडि मैले बजेट बनाउने अवसर पाएको थिएँ, त्यसलाई रोक्न सक्ने अवस्थै थिएन। त्यसपछि त्यही महसुस गरेर हामीले कार्यविधि नै के बनायौँ भने 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले कार्यान्वयन नगर्ने। यसमा धेरै बहस पनि गऱ्यौँ हामीले, संसदमा नि बहस गऱ्यौँ, बाहिर पनि गऱ्यौँ, त्यही किसिमको कार्यविधि पनि आयो, कार्यान्वयन भएन। यसपाल कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास थियो। त्यो कार्यान्वयन हुन नसक्दा धेरै ठुलो समस्या आएको जस्तो मलाई लागेको छ। प्रदेशको त अब उल्लेखै नगरौँ, प्रदेश तहहरूमा त कति ज्यादा अराजकता छ भनेर साध्यै छैन। केन्द्र सरकार पनि त्यसबाट चाहिँ खासमा मुक्त हुन सकेन।